जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा बर्दिया जिल्लाका पास्टर प्रेम मसीह हुनुहुन्छ। पास्टर बा एकदमै आशिषित सेवकामा सहभागी हुनुहुन्छ र उहाँले विभिन्न दान वरदानले युक्त पनि हुनुहुन्छ। उहाँले धेरै धेरै दर्शनहरू पनि देख्नुहुन्छ र उहाँसित आज हामी जय मसीह टिभी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा जय मसीह।
जय मसीह।
पास्टर बा, तपाईँले स्वर्ग र नरकको दर्शन देख्नुभयो भन्ने हामीले सुनेको, के हो यो बारे वास्तविक कुरा केही बताइदिनुहुन्छ कि?
हजुर, अब यो कसरी देख्न पुगेँ भनेपछि जब म विश्वासी प्रभुमा विश्वास गरेँ अनि म विश्वासमा एकदमै तगडा भएको थिएँ, आत्मामा डोरिन पुग्दै थिएँ र त्यो अवस्थामा मैले पानीको बप्तिस्मा हाम्रो पास्टर जीवन आचार्यलाई मैले अनुरोध गरेँ अनि उहाँले स्वीकार त गर्दै हुनुहुन्थ्यो होला, तर एकजना हाम्रो नोखीलाल भन्ने भाइले उहाँलाई सुटुक्क कुरा लगाइदिनु भएछ, यो मान्छेलाई अहिले किन बप्तिस्मा चाहियो, किन दिने, अहिले नदिने भनेर उहाँले कुरा लगाइदिनु भएछ। र अनि उहाँले चाहिँ उहाँको कुरालाई ओके गर्नुभयो अनि मलाई चाहिँ बप्तिस्मा दिनु भएन। र मैले फेरि उहाँसँग रिक्वेस्ट गरेँ, कुरा राखेँ अनि उहाँले भन्नुभयो, भाइ तपाईँ अहिले चाहिँ बप्तिस्मा नपाउने हुनुभएको छ भनेर भन्नुभयो। अनि मैले भने, किन दाइ? खै तपाईँको विरोधमा एकजना भाइले अलि उहाँ ठिक हुनुहुन्न, उहाँको स्वभाव चाहिँ ठिक छैन भन्ने कुरा चाहिँ देखाउनु भयो भन्ने कुरा उहाँले गर्नुभयो मलाई। अनि त्यस कारणले म अब यो सुन्दा सुन्दै कसरी तपाईँलाई बप्तिस्मा दिने भन्ने हिसाबले मैले तपाईँलाई बप्तिस्मा दिन रोकेको हुँ भनेर भनेपछि अनि मेरो श्रीमतीलाई चाहिँ एक महिना अगाडि नै बप्तिस्मा दिनुभयो हाम्रो पास्टर जीवन आचार्यले। अनि मैले माग्दा मलाई त्यतिका कुराहरू सुनाउनु भयो। अर्को मेरो वास्तविक मेरो हृदयको मेरो आत्मादेखि बोलेको कुरालाई उहाँले अस्वीकार गर्नुभयो। जुन मैले आत्मामा बढ्दो शक्ति पाउँदै थिएँ भने चाहिँ मेरो आत्माको शक्तिलाई चाहिँ उहाँले निभाइदिने काम गर्नुभयो। अनि त्यसपछि म विश्वासमा एकदमै अगाडि बढेको त थिएँ, तर म नयाँ भएको कारणले कतिपय कुरामा मैले अनभिज्ञ पनि थिएँ र पछि म विश्वासमा दुर्बल हुँदै गएँ। दुर्बल हुँदै गएपछि म चाहिँ सङ्गति जान पनि छोडेँ। सङ्गति जान छोडेँ। त्यसपछि कता कता त विश्वासीहरूलाई देख्दा पनि मलाई जयमसीको सट्टा गाली गर्ने जस्तो पनि मलाई त्यस्तो इच्छा जागेर आउने गर्न लाग्यो। अनि त्यसपछि त्यसको 8-9 महिनापछि मैले त छोडेँ, तर मेरो श्रीमतीले एक दिन मलाई सल्लाह राख्छिन्, जाउँ दुवैजना सङ्गतिमा भनेर भन्दा मैले भने कि अब सङ्गतिमा जाने होइन, खुरुक्क घर बस्ने, या काम छ भने काम गर्ने, छैन भने घरमा बस्ने, या सङ्गति उङ्गति नजाने, त्यो पक्षपाती गर्ने, त्यस्ता सङ्गतिमा चाहिँ नजाने भनेर मैले कुरा राखेँ। मेरो परिवारले धेरै रिक्वेस्ट गरिन् र मैले त्यो रिक्वेस्टलाई इन्कार गरेँ। मलाई झन्झनै रिस उठेर आयो। मेरो श्रीमतीले रोएर जिद्दी गर्न लागिन् अनि म झन् अझ कठोर भएँ र त्यसपछि मैले यति मोटो डन्डा समातेर मैले देखाउन लागेँ, आजदेखि चर्चको नाम लिएपछि म चाहिँ खुट्टा भाँचेर राखिदिन्छु भनेर मैले त्यस्तो धेरै डर र त्रासहरू देखाएँ। अनि मेरो श्रीमती चाहिँ रोएर बसिन्। अनि त्यसपछि मैले चाहिँ सङ्गतिमा जान दिइनँ। आज प्रभुभोज हो भन्दा पनि मैले प्रभुभोजलाई बरु इन्कार गरेँ, रोकिदिएँ। अनि पास्टरलाई हेर्न जाने, कसलाई हेर्न जाने, किन जाने भनेर मैले धेरैचोटि त्यसरी रिसाएँ मेरो श्रीमतीलाई। अनि रोएर बसिन् र त्यसको हप्तौँ दिनपछि मैले सङ्गति, घरेलु सङ्गति कसैमा पनि मैले समावेश हुन नदिएपछि एक हप्ता पछाडि मैले आलु लगाएको खेतमा मैले जोत्दै थिएँ। 3 बजेको टाइम थियो र त्यो 3 बजेको टाइममा मैले गोरुले जोत्दै थिएँ र जोत्दै गर्दा मेरो श्रीमती गोरुको लागि घाँस काट्न गएकी थिइन् खोलातिर।
अनि उनी घाँस काट्न जाँदा मैले यता खेत चाहिँ जोत्न लागेँ। जोतेर लगभग 10-12 चोटि राउन्डिङ लगाएको थिएँ। त्यो 10-12 चोटि राउन्डिङ लगाएको अवस्थामा नै मलाई चाहिँ कस्तो भयो भने चाहिँ एउटा चट्याङ परेको जस्तो मैले त्यसरी अनुभव मलाई भयो। र मेरो पैतालादेखि र मेरो टाउकादेखिको नसाहरू तानिएर मेरो चाहिँ एकदमै मुटुमा खिचिएको जस्तो भयो। अनि म चाहिँ मेरो हात खुट्टा खुम्चिएर म डल्लो परेको जस्तो पनि मैले अनुभव गरेँ। तर म त्यो अवस्थामा त्यस्तो अवस्था देखे तापनि म उभिरहेकै थिएँ। मैले पछि मेरो छोरी 8 वर्ष छोरीलाई मैले गुहार गरेँ। अनि छोरीलाई गोरु रोक्न पठाएर मेरो हात समातेर मलाई आँगनमा लिएर गई छोरीले। अनि मेरो लागि बस्नको लागि र एकछिन रेस्ट गर्नको लागि घरको शीतलमा चाहिँ अगाडि शीतलमा चाहिँ घरको छायामा मलाई सुत्नलाई अनुरोध गरी मेरो छोरीले। अनि म चाहिँ त्यो अवस्थामा यस्तो तडपिएको थिएँ, यति आत्तिएको थिएँ, न म न त सुत्न सक्ने, न बस्न सक्ने, न कुरा गर्न सक्ने, न त उभिन सक्ने, म त्यो अवस्थामा पुगेको थिएँ। र म सुत्न पनि सकिनँ, बरु म भित्रदेखि नै म रोइरहेको थिएँ। अनि मलाई कता कता चाहिँ एउटा प्रभुबाट सायद मैले यो दण्ड पाएँ कि भन्ने चाहिँ मलाई त्यस्तो भित्रबाट यस्तो आवाज जस्तो मैले सुन्न पुगेँ। र तापनि मैले खासै त्यति आफ्नै त्यो छटपट्टिको अवस्थालाई बढी देखेर त्यसलाई चाहिँ अलिकति वास्ता मैले गरिनँ। अनि त्यसपछि आधा घन्टापछि मेरो श्रीमती घाँस लिएर आइन्। अनि छोराछोरीसँग सोधिन्, के भयो बुवालाई भनेर सोधेपछि मेरो ठुलो छोरीले खै के भयो, यस्तो यस्तो भयो भनेर आँखा देख्नु भएन, अनि उहाँलाई यहाँ लिएर आएकी छु भनेर भनी। अनि मलाई सोद्धा म बोल्न नसक्ने अवस्थामा पनि थिएँ र अनि बोल्न नसक्दा फेरि पनि मेरो श्रीमतीले घाँसको त्यो डोको राखेर मलाई सोधिन्, के भयो, कस बेलादेखि हो, के के भइरहेछ, मलाई धेरै कुराहरू सोधिन्। अनि म रुँदै मैले भने कि मैले त आँखा देख्न छोडेँ, म अन्धा भएँ र यसको लागि अब म त सधैँको लागि अन्धा हुने भएँ भनेर मैले भनेपछि मेरो श्रीमतीले चिन्ता नगर्नुहोस्, हताश नगर्नुहोस्, आउनुहोस् प्रार्थना गरौँ, परमेश्वरसँग तपाईँ माफी माग्नुहोस् भनेर मेरो श्रीमतीले भनिन्। अनि मेरो श्रीमतीले मेरो टाउकोमा हात राखेर भनिन्, तपाईँ घुँडा टेक्नुहोस्, पश्चाताप गर्नुहोस्, आफूले गरेका त्रुटिलाई सम्झनुहोस् भनेर मलाई धेरै कुराहरूमा मलाई गेस गरिन्, लिड गरिन्। अनि मैले मेरो श्रीमतीको कुरालाई सुनेर मैले घुँडा टेकेँ अनि हृदय खोलेर नै मैले पश्चाताप गरेँ। अनि परमेश्वरसँग मैले प्रार्थना गरेँ, प्रभु मैले तपाईँको विरुद्धमा काम गरेको छु, मेरो श्रीमतीलाई तपाईँबाट मैले टाढा बनाएँ र म पनि टाढा भएँ भनेर मैले धेरै कुराहरू परमेश्वरसँग मैले प्रार्थना गरेँ। र मेरो श्रीमतीले प्रार्थना गर्दा गर्दै गर्दा गर्दै लगभग 10 मिनट 15 मिनटदेखि नै मैले बिस्तारै उज्यालोको किरण चाहिँ देख्न सुरु गरेँ। उज्यालो देख्दै गएँ र मेरो श्रीमतीले आमेन भन्ने बेला मैले पनि आमेन भन्ने र आमेन भन्ने बेला मैले छर्लङ्गै पुरै सूर्यको किरणहरू उज्यालो मैले देख्न पाएँ। अनि त्यसपछि त्यो मेरो जीवनमा घटिसकेपछि अनि मेरो श्रीमतीले मलाई धेरै कुराहरू सम्झाइन् र त्यसको लगभग 3 दिन 4 दिनपछि मलाई प्रभुले फेरि दर्शन दिनुभयो। रातिको टाइम थियो, मैले सुत्न बित्तिकै मलाई त्यो दर्शन दिनुभयो परमेश्वरले, स्वयं आफै नै प्रकट हुनुभयो। म आधा निदाएको आधा ननिदाएको अवस्थामा म सपना जस्तै भएँ र परमेश्वरले मलाई एउटा खरले छाएको झुपडी, बिचमा होल भएको र कुनै बारबथान नभएको, त्यसभित्र टटियाहरू बारहरू नभएको मलाई घरमा लैजानु भयो। बिच पर्खालमा अथवा बिच भित्ताबाट एउटै ढोका भएको, न त त्यहाँ झ्याल थियो न त्यहाँ कुनै बत्ती थियो, केही पनि थिएन। उहाँले मलाई भित्र जा भनेर भन्नुभयो। म भित्र पस्दा बित्तिकै परमेश्वरले बिचमा एउटा बार लगाउनु भयो, त्यहाँ टटिया लगाउनु भयो। अनि म बायाँ साइडमा जाँदा अनि उहाँले एउटा ठुलो
हजुर हजुर हजुर।
अनि उहाँले मलाई देखाउनु भयो। अनि एकदमै माथिदेखि यस्तो तेर्सो तेर्सो परेर तल गएर धेरै तल लगभग 50 मिटर गहिराइमा सानो भएको र 50 मिटरदेखि फेरि अझ 50 मिटर तलतिर चौडा भएर गएको मलाई त्यहाँ देखाउनु भयो। र त्यहाँ मानिसहरू रोइरहेका थिए, चिच्याइरहेका थिए, कुकुरहरू भुकिरहेका थिए, कुकुरहरू रोइरहेका थिए, स्यालहरू कराइरहेका थिए, पशु गाई गोरुहरू कराइरहेका थिए, भैँसीहरू कराइरहेका थिए। त्यहाँ सर्पहरूको पनि आवाज मैले सुनेको थिएँ। र त्यो खाडलमा आगो दन्केको थियो, रातो रातो आगो थियो र त्यो रातो आगोभित्र ती तडपिरहेका थिए, छटपटिरहेका थिए, बचाऊ बचाऊ आमा, आथा आगोले पोल्यो, पानी मलाई देऊ भनेर धेरैको आवाज त्यहाँ मैले सुने। अनि परमेश्वरले मलाई देख्नुभयो, हेर यो खाडलभित्र त के देख्दैछस् भनेर भन्नुभयो। मैले भने धेरै जन्तु र मानिसहरूको आवाज मैले सुन्दैछु अनि यहाँ चाहिँ आगोको ठुलो ज्वाला छ र यहाँबाट कालो कालो धुवाँ निस्कँदैछ, मैले यो देखेँ परमेश्वर भनेर मैले भने। अनि त्यसपछि उहाँले परमेश्वरले मलाई भन्नुभयो, हेर तैँले जे गरेको छस् अब चाहिँ त यही खाडलमा जाने लायकको तैँले काम गरेको छस्, त यसैको भागीदारी तैँले बनेको छस् भनेर उहाँले भन्नुभएपछि मैले अनि परमेश्वरसँग बिन्ती चढाएँ, प्रभु मलाई यस खाडलमा नपठाउनुहोस्, यो खाडलमा मलाई नफाल्नुहोस्, किनभने हे परमेश्वर मलाई यहाँबाट बचाउनुहोस् भनेर मैले परमेश्वरसँग धेरै अनुरोध गरेँ। मैले क्षमा मागेँ, म पश्चाताप गर्छु प्रभु, म तपाईँलाई पछ्याउँछु भनेर मैले धेरै रिक्वेस्ट गरेँ। अनि मेरो कुरालाई उहाँले सुन्नुभयो अनि अर्को कोठामा मलाई हिँड भन्नुभयो। म त्यहाँ जाँदा बाहिर ननिस्केर त्यही ढोकाको सट्टै भित्र पस्दा अनि उहाँले मलाई भित्र लैजाँदा मैले चाहिँ त्यहाँ कुनै बत्तीहरू पनि देखिनँ, कुनै ज्योति थिएन, तर रात एकदमै सेतो सेतो हरियो कलरको, सेतो हरियो कलरको बत्तीको उज्यालो थियो र त्यहाँ शान्त थियो, आनन्द थियो, एकदम कुनै केही नभए तापनि त्यहाँ यति सुन्दरको वातावरण चाहिँ मैले देखेँ। अनि परमेश्वरले भन्नुभयो, हेर यदि त मेरो कुरालाई स्वीकार गर्छस्, मलाई पछ्याउँछस् अनि मेरो वचनलाई त कहिले इन्कार गर्दैनस्, मेरो बाटोमा हिँड्नेलाई तैँले तगारो लगाइनस् भने म तँलाई यसै ठाउँमा मेरा पितासँग बस्ने लायकको म तँलाई विजयको मुकुट लगाइदिनेछु भनेर परमेश्वरले मलाई भन्नुभयो। अनि त्यसपछि मैले स्वीकार गरेँ, प्रभु मलाई त्यस खाडलको योग्य नहुन दिनुहोस्, मलाई तपाईँको योग्यको बनाउनुहोस् र मलाई अबदेखि प्रभु म तपाईँलाई बिर्सने छैन, म मेरो जीवन तपाईँमा सुम्पन्छु भनेर मैले धेरै पश्चाताप परमेश्वरसँग अनुरोध गरेँ। उहाँले मेरो अनुरोधलाई धेरै सम्झाउनु भयो अनि उहाँले स्वीकार गर्नुभयो अनि उहाँले मलाई बाहिर निकाल्नुभयो। अनि उहाँ कता जानुभयो, म चाहिँ कता गएँ। त्यसपछि म बिउजेँ। बिउजँदा ओहो म त आखिर खासै निदाएको पनि रहेनछु, तर मलाई यो के सपना दर्शन नै मैले पाएछु भनेर मैले आफूले अनुभव गरेँ। अनि मैले फेरि घुँडा टेकेर तुरुन्तै मैले प्रार्थना गरेँ र प्रार्थना गरिसकेपछि त्यसपछि मैले महसुस गरेँ कि प्रभुले मलाई खाडलमा जाने लायकको छस्, पश्चाताप गर र त बाँच्ने छस् र अरूलाई पनि बचाउने छस् भनेर उहाँले मलाई देखाउनु भयो।
भनेपछि सुरुमा हजुरलाई नरकको दर्शन आयो, त्यसपछि स्वर्गको दर्शन।
हजुर, स्वर्गको दर्शन देखाइयो।
भनेपछि हजुर
हजुर,
एकैचोटि तपाईँ नरक पनि पुग्नुभयो, एकैचोटि स्वर्ग पनि पुग्नुभयो है।
स्वर्ग पनि। हजुर।
अब एउटा हजुर त्यो बेलामा विश्वासी भन्दा पनि विश्वासलाई अलिकति विश्वासबाट पछि हटेको अवस्था थियो नि त,
म विश्वास भएर एउटा ब्याकस्लाइड हो, म ब्याकस्लाइड भएको कारणले नै म परमेश्वरको नजरमा गलत देखिएको कारणले नै परमेश्वरले मलाई पहिला नरकको ठाउँ देखाउनु भयो, त चाहिँ यहाँ नै जाने लायकको छस् भनेर उहाँले मलाई देखाउनु।
ब्याकस्लाइड भएको कारण पहिले नरक पुग्नुभयो, तर यहाँ नजा यहाँ जानुपर्छ भनेर स्वर्ग पनि देखाइदिनु भयो।
अनि उहाँले
भनेपछि परमेश्वरले जसलाई चुन्नु भएको छ उसलाई परमेश्वरले जसरी भए पनि विश्वासबाट पछि हट्न लागे पनि फेरि फर्काएर ल्याउनु हुने रहेछ भन्ने कुरा बुझ्यौँ हामीले यो दर्शनबाट।
हजुर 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 हजुर। अनि परमेश्वरले मलाई त चाहिँ नरकमा नजा र तँलाई चाहिँ म स्वर्ग लैजान्छु र म माथि तिमीलाई मैले चुनेको छु भनेर उहाँले मलाई भन्नुभएको रहेछ।
तिमीलाई मैले चुनेको हुँ भन्ने जस्तो कुरा गर्नुभयो उहाँले।
र तैँले चाहिँ मेरो कुरालाई स्वीकार गरिस् भने म तँलाई स्वर्ग लैजान्छु भनेर पनि उहाँले भन्नुभयो।
अनि पास्टर, अनि त्यो बेला तपाईँले त्यस्तो दर्शन देखेपछि तपाईँ त्यसपछिको शनिबार चाहिँ लगातार चर्च जानुभयो।
हजुर। त्यसपछि
अनि चर्चमा तपाईँले केही कुरा आशिष भन्नुभयो यो स्वर्ग र नरकको दर्शनबारे,
मैले भने,
अनि उहाँहरूले के प्रतिक्रिया गर्नुभएको थियो त?
अनि उहाँहरूले
सुरुमा हजुरको आफ्नो मण्डली, कुन मण्डली रे त्यो बेला?
मेरो शान्ति निवास छ
शान्ति निवास एजी मण्डली।
एजी मण्डली।
त्यो दर्शन सेयर गरेपछि उहाँले स्वीकार्नुभयो कि अस्वीकार गर्नुभयो
अब त्यस्तो खासै त्यस्तो प्रतिक्रियाहरू केही पनि देखाउनु भएन। जे होस् उहाँ प्रभुमा फर्किनु भयो, प्रभुले देखाउनु भयो भनेर खुसी प्रकट चाहिँ गर्नु।
भनेर खुसी प्रकट गरे। भनेपछि हजुरलाई समय पनि दिए त्यो आशिष बाँड्ने।
हजुर
अनि हामी पनि अचम्म लाग्छ अहिले कतिजना मान्छे ब्याकस्लाइड भएर बसेका छन् होइन?
हजुर हजुर
अनि ब्याकस्लाइड भएका मानिसहरूले पनि हजुरको यो स्वर्ग र नरकको दर्शन देखेर उनीहरू पनि प्रभुमा फर्क्यो भने कस्तो हुने थियो त?
हजुर हजुर हजुर। एकदम असल, किनभने त्यहाँ लेखिएको छ
हजुर।
इजकियल 3:18 देखि लिएर हामी 22-25 सम्मलाई हेऱ्यौँ भने यदि नयाँ मान्छेलाई सुसमाचार सुनाएर पनि उसले विश्वास गरेन भने त्यसलाई ठेस खाने ढुङ्गा म दिन्छु भन्नुभएको छ भने विश्वास धर्मी जीवन बिताएर पनि फेरि अधर्ममा लाग्नेलाई त्यसलाई पनि सम्झा र त्यसले सम्झेन भने त्यसले अगाडि गरेका धर्म कार्यहरूको कुनै वास्ता हुने छैन, त्यसको कुनै सरोकार हुने छैन भनेर त्यहाँ लेखिएको छ।
अनि पास्टर, तपाईँलाई एउटा प्रश्न नि, कतिजना विश्वासी पनि यस्तो स्वर्ग र नरकको दर्शनको कुरा गर्दाखेरि विश्वासै गर्दैनन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
र हजुर हजुर, म त उहाँहरूलाई के भन्न चाहन्छु भने, किनभने उहाँ परमेश्वरप्रति हुनुहुन्न,
भनेपछि गहिरो विश्वास छैन।
गहिरो विश्वास छैन उहाँ।
गहिरो विश्वास भएकोले प्रभुमा जे पनि सम्भव छ भन्ने कुरा विश्वास गर्छन् नि, होइन त?
हजुर हजुर
परमेश्वरले आफ्ना चुनेको दासलाई अर्थात् परमेश्वरको आफ्नो जनलाई जसरी पनि एउटा दर्शन देखाएर पनि सुबाटोमा ल्याउनुहुन्छ, उहाँको धार्मिकताको बाटोमा हिँडाइ नै राख्नुहुन्छ भन्ने कुरा विश्वास गर्छन् नि।
हजुर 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 हजुर। अर्को कुरा म के भन्न जान्छु भने परमेश्वरले चुनिएको व्यक्ति हो भने उसले परमेश्वरको कुरालाई स्वीकार गर्छ। यदि परमेश्वरले नचुनेर ऊ आफ्नै खुसी र स्वार्थीको कारणले मण्डलीमा गएको छ भने ऊ शनिबारे विश्वासी मात्रै पनि हो र त्यस कारणले त्यसले स्वर्गीय कुराहरू चाहिँ प्राप्त गर्न सक्दैन, पाउँदैन, विश्वास पनि गर्दैन।
विश्वास पनि गर्दैन यस्तो रहस्यको कुरा, अन्तर्ज्ञानबाट आएका कुरा, होइन?
हजुर
अब अन्तमा यो तपाईँको स्वर्ग र नरकको दर्शन सम्बन्धी केही कुरा भन्न मन लागेको छ त हाम्रो जेएमसी टिभी मार्फत?
हजुर। अब यसमा म के भन्न चाहन्छु भने स्वर्ग र नर्कको अवस्थामा हेऱ्यौँ भने यो अनिवार्य छ। परमेश्वर अवश्य नै हुनुहुन्छ, उहाँले अवश्य नै न्याय गर्नुहुन्छ। बाइबल भजन सङ्ग्रहमा हामी धेरै ठाउँमा देख्दछौँ, प्रकाशको पुस्तकमा देख्दछौँ, किनभने न्याय उहाँ नै हुनुहुन्छ र उहाँले आफ्ना मानिसहरूलाई खोज्नुहुन्छ, उहाँले दर्शन दिनुहुन्छ। दर्शन दिएर पनि त्यो मान्छे अझै पनि आत्मिकी बहिरो, आत्मिकी अन्धा बन्छ भने त्यो चाहिँ सोझै नरकको भागीदारी हो। यसकारणले यो जयमसी टिभी हेर्ने महानुभाव क्रिस्चियन अक्रिस्चियनहरूलाई म के भन्न चाहन्छु भने परमेश्वर अथवा हाम्रा पिता, हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास नगर्नेहरू, चाहे जति धनाढ्य होस्, चाहे जत्रो बहुमत होस्, चाहे त्यसको असङ्ख्य सम्पत्ति किन नहोस्, त्यो पैसाले, त्यो रुपियाँले, त्यो धनले उहाँहरूले मुक्ति पाउनुहुने छैन। उहाँहरू सोझै नरककै भागीदारी हो। जुन नरकको कुण्ड मलाई देखाउनु भयो त्यही नरकको भागीदारी उहाँ बन्न पुग्नुहुन्छ। र विश्वासीहरूले पनि अलमलिएको विश्वास गर्ने एउटा हो कि होइन, छ कि छैन भनेर यस्तो सोचेर सङ्गति गर्नुहुन्छ भने त्यो विश्वास चाहिँ होइन। त्यही भएर येशूले भन्नुभयो, मलाई सित्तैमा प्रभु प्रभु भन्नेहरू स्वर्गका राज्यका हकदारी हुने छैनन् भनेर येशूले भन्नुभएको छ। र यस कारणले सत्य सत्य विश्वासमा परमेश्वरलाई मेरो मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्ने व्यक्तिले अवश्य पनि स्वर्ग देख्नेछ। यदि गर्दैन भने त्यो नरकको भागीदारी हुनेछ।
हुन्छ पास्टर बा, तपाईँको स्वर्ग र नरकको विशेष दर्शनलाई हाम्रो आम दर्शकहरूलाई जो संसारका कुना कुनामा रहेका छन्, नेपाली भाषा बोल्छन्, उनीहरूले पनि यो हेरेर आशिषित हुनेछन् र तपाईँको यो स्वर्ग र नरकको दर्शनबाट धेरैजना प्रभुमा आएका हुन्, धेरैजनाले यदि गति छाडेका छन् भने पनि पश्चाताप गरेका हुन् भनेर हामी विशेष प्रार्थना गर्नेछौँ।
हजुर हजुर हजुर।
र तपाईँको यो आशिषपूर्ण यो स्वर्ग र नरकको दर्शनको कुरालाई हामी प्रभुको हातमा राख्दछौँ। जय मसीह।
जय मसीह।